नेपालकै ठूलो धनराशीको भवन किर्ती रत्न पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान। नेपालको हितमा काम गर्ने संस्था वा व्यक्तिलाई प्रत्येक 2 वर्षमा प्रदान गरिने। विश्व बैंकसँग करिब 35 अर्बरुपैयाँ सहुलियतपूर्ण ऋण सहायता लिने सरकारको निर्णय। ऋण रकम यातायात तथा व्यापार आवद्धता अभिवृद्धि कार्यक्रममा खर्च गरिने। र लगातारको गिरावटसँगै 1800 अङ्क नजिक झरेको नेप्से परिसूचकमा मंगलबार भने दोहोरो अङ्कको हरियाली, कारोबार रकममा समेत केही सुधार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हाम्रो, हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालकै ठूलो धनराशीको भवन किर्ती रत्न पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। नेपालका युवा उद्यमी तथा गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व अध्यक्ष एवं संरक्षक भवन भट्टले स्थापना गर्नुभएको 1 करोड रुपैयाँ राशिको भवन किर्ती रत्न पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको हो। मंगलबार विशेष समारोहबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, गैरआवासीय नेपाली सङ्घका अध्यक्ष कुल आचार्य, गैरआवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष एवं बीबी फाउन्डेसनका अध्यक्ष भवन भट्ट, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, स्वामी आनन्द अरुण लगायतले केन्द्रका संस्थापक महावीर पुनलाई पुरस्कार हस्तान्तरण गर्नुभयो। यसअघि पुरस्कार घोषणा गर्दै गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व अध्यक्ष एवं संरक्षक भवन भट्टले देशको वैज्ञानिक अनुसन्धान, सूचना प्रविधि तथा समाजका अन्य क्षेत्रमा राष्ट्रको उन्नति र सम्वर्धनका लागि पुर्याएको योगदानको कदर गर्दै पुरस्कार प्रदान गरिएको बताउनुभयो। उहाँले प्रत्येक दुई दुई वर्षमा प्रदान गरिने उक्त पुरस्कार तथा सम्मान नेपालको विकास र नेपालीको हितको लागि काम गर्ने संस्था वा व्यक्तिलाई प्रदान गर्ने पनि बताउनुभयो। भट्ट एनआरएनएको 10औं विश्व सम्मेलनका अवसरमा उक्त पुरस्कारको घोषणा गर्नुभएको थियो। उहाँले पहिलो वर्ष यो पुरस्कार प्रदान गर्ने व्यक्ति आफूले चयन गरे पनि आउँदा वर्षदेखि एनआरएनए तथा बीबी ट्रस्टले संयुक्त रूपमा पुरस्कार प्रदान गर्ने संस्था वा व्यक्तिको चयन र घोषणा गर्ने पनि जानकारी गराउनुभयो।
नेपालका वैज्ञानिक तथा समाजसेवी श्री महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापनासहित यो देशमा वैज्ञानिक अनुसन्धान, सूचना प्रविधि तथा समाजका अन्य क्षेत्रमा राष्ट्रको उन्नति र सम्वर्धनका लागि पुर्याउनु भएको योगदानको कदर गर्दै यस वर्षको भवन किर्ती रत्न सम्मान राष्ट्रिय आविष्कार केन्द्र तथा यसका संस्थापक श्री महावीर पुनलाई प्रदान गरेको छ। यो पुरस्कार तथा सम्मानको घोषणा एनआरएनको 10औं विश्व सम्मेलनको अवसरमा गरेका थियौँ र पहिलो वर्ष यो पुरस्कार प्राप्त गर्ने व्यक्ति म आफैले चयन गरेको थिएँ। तर आउँदा वर्षदेखि एनआरएनए तथा बीबी ट्रस्टले संयुक्त रूपमा पुरस्कार प्राप्त गर्ने संस्था वा व्यक्तिको चयन र घोषणा गर्नेछ।
पुरस्कार ग्रहण गर्दै केन्द्रका अध्यक्ष पुनले आफ्नो क्षमता र दक्षताको आधारमा देश विभिन्न स्थानमा आविष्कार केन्द्रहरू खोल्नुपर्नेमा जोड दिँदै यसको पहल सरकारले गर्नुपर्ने बताउनुभयो। उहाँले हाइवे, एयरपोर्ट र विश्वविद्यालय मात्रै खोलेर देशको अर्थतन्त्र सुधार हुन नसक्ने जिकिर गर्दै अर्थतन्त्र बिग्रिएको खण्डमा सबै क्षेत्रमा तहस नहस अवस्था बन्ने पनि बताउनुभयो। आविष्कार केन्द्रलाई उच्च प्राथमिकता नदिने हो भने देशको उन्नति कहिल्यै नहुने दावी समेत पुनले गर्नुभयो।
इनोभेसन सेन्टरलाई उच्च प्राथमिकता नदिने हो भने यो देश कहिले पनि उँभो लाग्दैन, लाग्दै लाग्दैन। हामी हाइवे मात्रै बनाउने हो, हामी चाहिँ एयरपोर्ट मात्रै बनाउने हो, हामी चाहिँ विश्वविद्यालयहरू मात्रै खोल्ने हो, हैन, अनि विद्यार्थीहरूलाई पढाउने हो, हामी डाक्टरहरू मात्रै उत्पादन गर्ने हो भने हाम्रो देशको इकोनोमी चाहिँ माथि जाँदैन। इकोनोमी माथि नगएपछि यो चाहिँ यसको अस्तित्वमा खतरा हुन्छ। किनभने इकोनोमी बिग्रियो भने सबै चिज भताभुङ्ग हुन्छ। श्रीलङ्काको त देख्नु भएको छ नि, इकोनोमी बिग्रेर नै अहिले त्यहाँ इकोनोमी बिग्रेर नै त्यो भताभुङ्ग भएको हो। इकोनोमी बिग्रेर भताभुङ्ग भएको देशहरू कति देख्नु भएको छ? हामी कुन चरणमा छौँ? हामी आफैले आफैलाई हेर्ने हो।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पौडेलले देशमा नयाँ प्रतिभा भएको युवालाई सहयोग गर्न सरकारले पहल सुरु गरेको बताउनुभयो। उहाँले भर्खरै Nepal Academy of Science and Technology नास्टका अनुसन्धान केन्द्र विश्वविद्यालयसँगको सहकार्यमा चलाउन निर्णय भएको बताउनुभयो। उहाँले दुईवटा विश्वविद्यालयले यसको सुरुवात गरिसकेको समेत जानकारी दिनुभयो। उहाँले नेपालमा अनुसन्धानका कार्यक्रम अघि बढाउन नसके नयाँ प्रतिभा भएका युवा पुस्तालाई सहयोग पुग्ने विश्वास व्यक्त गर्दै सहकार्य गर्न अनुरोध पनि गर्नुभयो।
हामीले अस्ति विश्वविद्यालयका भिसीहरूसँग छलफल गरेर यो नास्टका चाहिँ अनुसन्धान केन्द्रहरू विश्वविद्यालयसितै कोअर्डिनेसन गरेर चलाउँ भनेर सुरुवात गर्ने निर्णय गरेका छौँ र दुईटा विश्वविद्यालयले आफ्नो चाहिँ प्राङ्गणभित्र अनुसन्धानको रूपमा सुरु पनि गर्नुभएको छ र हामी यो विषयलाई अलिकति अगाडि बढाउन सक्यौँ भने केही न केही नयाँ प्रतिभा भएका युवाहरूलाई, युवा पुस्तालाई केही न केही चाहिँ भूमिका निर्वाह गर्नेछ। त्यसको निम्ति चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र एउटा प्रेरणाको स्रोत बनोस्। सरकारी, गैर सरकारी, निजी सबैको निम्ति एउटा साझा आविष्कारको रूपमा, प्रेरणा दिने स्रोतको रूपमा यो अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ।
कार्यक्रममा ओशो तपोवन नेपालका संस्थापक स्वामी आनन्द अरुणले नेपाल प्रत्येक वर्ष गरिब बन्दै गएको उल्लेख गर्दै विकासप्रति चिन्तनशील हुन जरुरी रहेको बताउनु भएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बुढानीलकण्ठमा निर्माण गरिएको समाज कल्याण परिषदको व्यावसायिक तालिम केन्द्र भवनको उद्घाटन गर्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले सो भवन महिलाहरूलाई आधारभूत तालिम दिई दक्ष बनाउन उपयोग हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले नवनिर्मित भवनलाई उद्देश्यमूलक ढङ्गले सञ्चालन गर्न समाज कल्याण परिषदका पदाधिकारीहरूलाई निर्देशन समेत दिनुभयो।
महिलाहरूलाई आत्मनिर्भर बनाउन पनि जरुरी छ। त्यसकारणले यो सेन्टरले, तालिम सेन्टरले पक्कै पनि के अरे चाहिँ नि त्यस्तो महिलाहरूको लागि र विदेशमा जाने रोजगारीका लागि जानेहरूको लागि उपलब्धिमूलक हुनेछ। यो तालिम सेन्टर पक्कै भाडामा लाग्ने छैन। भाडामा लाउने भन्ने जुन आशंका होला, पक्कै भाडामा लाग्ने छैन र यही महिलाहरूलाई चाहिँ नि तालिम दिएर, सरोकारवालाहरूलाई तालिम दिएर यसबाट चाहिँ नि उपलब्धिमूलक बनाउने प्रयासमा समाज कल्याण परिषद जानेछ। त्यसको लागि मन्त्रालयले नि जे सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न मन्त्रालय पनि तयार छ।
मन्त्री रेग्मीले महिलाहरूको दक्षता अभिवृद्धि गरी उनीहरूलाई उद्यमी बनाउन मन्त्रालयले केन्द्रलाई आवश्यक सहयोग गर्ने आश्वासन पनि दिनुभयो। कतार च्यारिटीको सहयोगमा निर्माण गरिएको सो भवनमा 4वटा तालिम कोठा, 2वटा अफिस कोठा, 1वटा सेमिनार हल र 8वटा शौचालय रहेका छन्। त्यस अवसरमा महिलाहरूको सिलाइ कटाई तालिमको पनि शुभारम्भ गरिएको थियो। महिलाहरूलाई आय आर्जनको काममा लगाउने उद्देश्यले सो तालिमको शुभारम्भ गरिएको समाज कल्याण परिषदले जनाएको छ। सरकारले विश्व बैंकसँग करिब 35 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहायता लिने भएको छ। भदौ 27 गते बसेको मन्त्री परिषदको बैठकले यातायात तथा व्यापार आवद्धता अभिवृद्धि कार्यक्रमका लागि विश्व बैंकसँग 275 मिलियन अमेरिकी डलर अर्थात् करिब 35 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। मंगलबार मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाको लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भएको पनि जानकारी दिनुभयो।
विश्व ब्याङ्कबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब रु 35 अर्ब सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने। संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने।
मन्त्री परिषदको बैठकले असोज 8 र 9 गते स्विडेनको स्टकहोममा आयोजना हुने 14 एनआरएनए युरोपियन रिजन मिटिङमा सहभागी हुन कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको भ्रमण स्वीकृत पनि गरेको छ। यस्तै सामाजिक सुरक्षा दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने, नेपाल र रोमानिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयले स्वीकृति दिने, चीनका राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष सी चान्सुको नेपाल भ्रमणको अवसरमा वार्ता गर्न प्रतिनिधि मण्डल गर्ने, पोस्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने, Kibbutz high level study visit in Israel कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीलाई स्वीकृति दिने, मध्य प्रदेशमा चिडियाखाना स्थापना गर्न लगायतका निर्णय पनि गरेको छ। पछिल्लो समय निरन्तर रूपमा घट्दै आएको शेयर बजारमा साताको तेस्रो दिन भने दोहोरो अङ्कको हरियाली छाएको छ। लगातारको गिरावटसँगै 1800 अङ्क नजिक आइपुगेको नेप्से परिसूचक मंगलबार भने 21.30 अङ्कले बढेर 1934.04 अङ्कमा उक्लिएको हो। नेप्से अघिल्लो दिनको तुलनामा 1.13% बढ्दा कारोबारमा आएका सबै समूहको परिसूचक हरियाली भएको छ। वित्त समूहको परिसूचक 2.13% बढ्दा विकास बैंक समूहको परिसूचक 1.75% बढेको छ। उत्पादनमूलक व्यापार, होटल तथा पर्यटन, अन्य लघुवित्त बिमा र लगानी समूहको परिसूचक पनि 1% भन्दा धेरैले नै बढेको छ। वाणिज्य बैंक, निर्जीवन बिमा र म्युचुअल फन्ड समूहको परिसूचक मात्र 1% भन्दा कमले बढेको छ। बजारमा हरियाली छाउँदा कारोबार रकम र सेयर सङ्ख्यामा पनि बढोत्तरी देखिएको छ। दिनभर कुल 231 कम्पनीको 31,46,000 कित्ता सेयर 92 करोड 25 लाख 74 हजार रुपियाँमा कारोबार भएको छ। सोमबार 26,13,000 कित्ता सेयर 83 करोड 16 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको थियो। आज बोटलर्स नेपालको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने मैलुङ खोला जलविद्युतको पनि 7.76%ले बढेको छ। सामुदायिक लघुवित्त युनाइटेड इदी मर्दी हाइड्रोपावरको भने सेयर मूल्य घटेको छ। आज नबिल बैङ्कको सबैभन्दा धेरै 5 करोड 94 लाख रुपियाँको सेयर कारोबार भएको छ। नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहालले समितिले आगामी आर्थिक वर्षमा सरकारले बजेटमा व्यवस्था गर्नुपर्ने नीतिको विषयमा पौष महिनाभित्र नै सुझाव पेश गर्ने बताउनु भएको छ। मंगलबार समितिको कार्यालयमा भएको वैदेशिक व्यापार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै समितिले व्यावसायिक संस्था तथा निजी क्षेत्रको सुझाव सहितको प्रतिवेदन पौष महिनाभित्र बुझाउने बताउनु भएको हो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने विषयमा प्रतिवेदन बनाउनका लागि 5वटा समिति बनाएर काम गरिरहेको बताउनुभयो। अध्यक्ष दाहालले समितिले प्रदेश स्तरको राजधानीहरूमा गएर त्यहाँका व्यवसायी र सरकारी निकायहरूको सुझाव समेत लिने तयारी भएको बताउनुभयो। उहाँले पछिल्लो समय आर्थिक क्षेत्रमा देखिएका समस्या र सम्भावित राजस्व विस्तारको क्षेत्रमा विषयमा पनि 8वटा अध्ययन सुरु गरिएको बताउनुभयो। अध्यक्ष दाहालले चोभार सुक्खा बन्दरगाहलाई निर्यात बन्दरगाहको रूपमा लैजान सरकारलाई सुझाव दिएको बताउनुभयो। उहाँले सरकारले निर्यात बन्दरगाह बनाएर निर्यातको लागि उद्योगी व्यवसायीहरू काठमाडौँ बाहिर जान नपर्ने बताउनुभयो।
करिब करिब 8-9 वटा आधारभूत रिसर्चका कामहरू अगाडि बढाउँदैछौँ। ती रिसर्चले चाहिँ बढी अलि इमर्जिङ रेभेन्यूको सेक्टरमा देखिएका इस्युहरू के छन् र सम्भावित रेभेन्यू विस्तार गर्ने क्षेत्रहरू के हुन सक्छन् त्यसलाई समेटेर 7-8वटा विषयहरूमा अध्ययन गरिरहेका छौँ। केही विगतमा गरिरहेका अध्ययनलाई कन्सल्ट गरेर अझै सुदृढ कसरी गर्न सकिन्छ भन्ने छ। कतिपय अब नयाँ क्षेत्रहरू खोज्ने भन्ने पनि छ। ती अध्ययनका प्रतिवेदन मङ्सिरभित्रै हामीले प्राप्त गरिसक्छौँ। चोभारको बारेमा पोहोरै हामीले भनेका थियौँ, चोभारलाई चाहिँ हामीले यो रिपोर्टमा क्लियरली भनेका थियौँ, चोभारको बन्दरगाहलाई एक्सपोर्ट बन्दरगाहको रूपमा यो सुक्खा बन्दरगाहमा प्रयोग गरौँ भनेको थियो। त्यसो भने तपाईँको एक्सपोर्ट फेसिलिटेसन यहीँबाट हुन्छ, काठमाडौँ बाहिर जानुपर्ने भएन, यहीँबाट तपाईँ कन्टेनर मुभ गर्छ।
भन्ने थियो। यसमा हामीले सुझाव गर्नुपर्छ पर्या हो। अब सरकारले यसमा अब थप छलफल गर्दै होला। अर्को कुरा अब यहीँ कन्टेनर ल्याएर गर्ने कुरा स्पेसिफिक प्रडक्टलाई मात्रै एलाउ गर्ने हो कि त्यो बारेमा पनि हामीले सोचिरहेका छौँ। एक्सपोर्टै भन्दाखेरि त्यसको युटिलाइजेसन कम होला, स्पेसिफिक प्रडक्टहरू यहाँ एलाउ गरिदिने के हुनसक्छ, उदाहरणको लागि टेक्सटाइलै भन्नु सक्छ। अब जति पनि इम्पोर्ट हो यहीँबाट क्लियरेन्स गर्न सकिन्छ कि या तपाईँको एक्सपोर्टले धान्ने छ भने एक्सपोर्टलाई मात्रै यहाँबाट प्रमोट गरौँ भन्ने हो। कोर चाहिँ हामीले निर्यात मात्रै गर्ने गरी यसलाई उपयोग गरौँ भनेर सरकारलाई सुझाव दिएका थियौँ। त्यो बारेमा सरकारले विचार गरिरहेकै होला।
समिति सदस्य लेखनाथ शर्मा पङ्गेनीले पछिल्लो समय वैदेशिक व्यापारमा सीमा नाकाबाट चोरी पैठारी भएको विषयमा सरकारका सम्बन्धित निकायले अनुगमन गर्न सुझाव दिएको बताउनुभयो। उहाँले पछिल्लो समय सीमाभन्दा बढी सामान ल्याउने र नाकामा डम्पिङ गरी बिचौलियाको संयन्त्र बनाएर बजारमा चोरी पैठारीका सामान आउने गरेको बताउनुभयो। उहाँले सरकारलाई भन्सार विभाग, राजस्व विभाग र व्यवसायीहरूलाई समेत राखेर अन्तर्क्रिया गरी अवैध व्यापार नियन्त्रण गर्न सुझाव दिएको बताउनुभयो। सदस्य पङ्गेनीले सरकारलाई सहज रूपमा राजस्व आउने र व्यापार व्यवसाय पनि पारदर्शी रूपमा बनाउन सरकारलाई सुझाव दिएको बताउनुभयो।
स्टेप चाहिँ बजार अनुगमन गर्नु पर्यो। गोदाममा आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धानले चाहिँ अनुगमन गर्नु पर्यो र कर शिक्षाको कुराहरू पनि केही गर्नु पर्यो भन्ने कुरो। अब सीमा नाकाबाट अवैध रूपमा चोरी पैठारी गरेर सामान ल्याएर अनि उहाँहरूले चाहिँ उपभोक्ताहरूलाई ठगी गर्न चाहिँ पाइएन। सही र पारदर्शी हिसाबको व्यापार व्यवसाय होस् भन्ने र नेपाल सरकारलाई चाहिँ सही हिसाबले राजस्व पनि आओस्, व्यवसाय प्रवर्धन होस् भनेर हामीले व्यवसायीलाई पनि सिकाउने र राजस्वसँग आबद्ध निकायहरूलाई पनि यी कुराहरूको जानकारी गराउने हाम्रो काम गरेका छौँ।
उहाँले समितिले राजस्व परामर्श सम्बन्धी निकाय र व्यवसायीहरूलाई समेत सचेत गराउने काम गर्दै आएको बताउनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बुधबार भोलि पनि महाअभियोग सिफारिस समितिको बैठक बोलाइएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिने क्रम सकिएपछि पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन भोलि बिहान 9 बजे समितिको बैठक पुनः बोलाइएको हो। जबरासँगको प्रश्नोत्तर सहितको बयान लिने काम सकिएकाले पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बैठक बोलाउने निर्णय गरिएको समितिका प्रवक्ता लक्ष्मीप्रसाद गौतमले जानकारी दिनुभयो।
आज सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानको प्रक्रिया निरन्तर जारी रह्यो। आज चाहिँ प्रश्न नम्बर 36बाट 43 सम्म प्रश्न सोध्ने र त्यसको उत्तर लिने काम भएको छ। त्योभन्दा अगाडिका प्रश्नहरूको चाहिँ यसअगाडि नै सम्पन्न भइसकेको चाहिँ यहाँहरूलाई जानकारी नै छ। र थप पूरक प्रश्नका विषयमा चाहिँ अहिलेसम्म भएका यो बयानमा उहाँले उल्लेख गर्नुभएका कुराहरूलाई हामीले चाहिँ रेकर्डहरू पनि उतार्दैछौँ। त्यसको आधारमा भर्बेटिङ उतारिसकेर र त्यो समेत मान्यज्यूहरूले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ र त्यसको आधारमा पुनः त्यस पूरक प्रश्नका लागि उहाँलाई समय दिएर चाहिँ उहाँलाई बोलाउने भन्ने कुराकानी भएको छ। र भोलि बिहान 9 बजे फेरि समितिको बैठक छ र 9 बजेको बैठकले यस विषयमा समेत थप केही स्पष्ट पार्छ।
जबरालाई सोध्न समितिले 43वटा प्रश्नावली तयार गरेको थियो। आजको बैठकमा प्रश्न नम्बर 36 देखि 43 नम्बरसम्मको प्रश्न सोधी जवाफ लिने काम भएको समितिले जनाएको छ। जबरासँग सबै प्रश्न सोधेर मंगलबार सकिएपछि समितिले संसदको यो कार्यकालभित्रै निलम्बित प्रधान न्यायाधीश जबराको निर्णयमा पुग्ने भएको छ। प्रवक्ता गौतमका अनुसार निलम्बित प्रधान न्यायाधीश जबराले बयानको क्रममा आरोप लगाएका व्यक्तिहरूलाई पनि आवश्यकता अनुसार बयान लिने समितिको योजना छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने महाअभियोग सिफारिस समितिका सबै बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाउन समितिसँग माग गरेको छ। यसअघिका बैठकका निर्णयहरू गलत ढङ्गले आम सञ्चार माध्यममा प्रसारण भएकाले त्यसो हुन नदिन अबका सबै बैठकहरू प्रत्यक्ष प्रसारण हुने व्यवस्था मिलाउन आफूहरूले माग गरेको एमालेका उपाध्यक्ष एवं समितिका सदस्य विष्णु पौडेलले जानकारी दिनुभयो।
आजको समितिको बैठकमा हामीले केही महत्त्वपूर्ण प्रसङ्गमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। पहिलो प्रश्न त समितिका छलफलहरू वास्तवमा चाहिँ सार्वजनिक सञ्चार माध्यममा ठिक ढङ्गले सम्प्रेषण नभएको, कतिपय विषयहरूमा डिस्टोर्ट भएको र गलत अर्थ लाग्ने गरी समाचारहरू सम्प्रेषण भएको प्रति हामीले अत्यन्तै गम्भीरतापूर्वक प्रश्नहरू उठायौँ र मुख्य गरिकन यो सुरुका दिनमा पनि भनेका थियौँ हामीले, बैठकका कारबाहीहरू, बैठकमा भएको छलफलका बारेमा आम नागरिकलाई सही सूचना सम्प्रेषण गर्नका लागि सजिलो होस् भन्ने हिसाबले हामीले सुरुका दिनमा पनि भनेका थियौँ, बैठक लाइभ गरौँ, महाभियोग समितिका सबै बैठकहरू लाइभ गरौँ, मिडियाले लाइभ गर्छन्, त्यसले गर्दाखेरि जनतामा सही सूचना जान्छ भन्ने हाम्रो राय थियो। यसबिचमा एउटा चाहिँ हामीले लाइभ गरौँ भने पनि अब समितिको मेजोरिटीले नमानेको हुनाले लाइभ गर्ने कुराबाट लाइभ गर्ने कुरा भएन, रेकर्ड उपलब्ध गर्ने कुरा भयो र त्यही बिचमा कतिपय समाचारहरू गलत ढङ्गले डिस्टर्ट भएर चाहिँ गएको हामीले पायौँ। त्यसले गर्दा आज फेरि पनि हामीले भन्यौँ कि समाचार लाइभ गरियोस्, के यो चाहिँ बैठक लाइभ गरियोस् भनेर हामीले राखेका छौँ। हामीले राख्यौँ तर समितिको मेजोरिटीले मानेको छैन।
एमालेका सत्तारूढ दलका नेताहरूले समितिको गतिविधिलाई आफू अनुकूल हुने गरी समाचार माध्यममा दिएको भन्दै बैठकमा असन्तुष्टि जनाएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालकै ठूलो धनराशीको भवन किर्ती रत्न पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान। नेपालको हितमा काम गर्ने संस्था वा व्यक्तिलाई प्रत्येक 2 वर्षमा प्रदान गरिने। विश्व बैंकसँग करिब 35 अर्बरुपैयाँ सहुलियतपूर्ण ऋण सहायता लिने सरकारको निर्णय। ऋण रकम यातायात तथा व्यापार आवद्धता अभिवृद्धि कार्यक्रममा खर्च गरिने। र लगातारको गिरावटसँगै 1800 अङ्क नजिक झरेको नेप्से परिसूचकमा मंगलबार भने दोहोरो अङ्कको हरियाली, कारोबार रकममा समेत केही सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।